राम भनेर सबैजनाले झुकेर खदा लागिराख्नु
घरकै फुपूले आएर लगाइदिने जस्तो। हजुर अब रामजी आउँदै हुनुहुन्छ, कतिपयले यहाँ झुकेर यहाँ खादाहरू मालाहरू लगाइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
र त्यसै गरी प्रमोद सर
आफ्नो समर्थक आफ्नो गृहजिल्लामा यसरी घेरिएका छन् राम आफ्नो कोच सँगसँगै। ए तपाईँ पनि गर्मीमा चाहिँ च्याट्ट खेल्दा खेल्ने।
धेरै भयो, धेरै भयो, धेरै भयो।
सिजन 2 का विजेता राम लिम्बू र कोच प्रमोद खरेल यति बेला यहाँ हुनुहुन्छ भद्रपुरमा। उहाँहरूको एकदमै च्याब्रुङसहित आफ्नो लिम्बूको मौलिक बाजागाजासहित उहाँलाई एकदमै भव्य स्वागतको कार्यक्रम राखिएको छ, देख्न सक्नुहुन्छ।
त्यतिखेर हामी देख्न सक्छौँ त राम लिम्बूलाई होइन स्वागतको लागि हामी ल्याएका छौँ। हामी लिम्बू उहाँको पनि हामी देख्न सक्छौँ। आज चासो प्रोग्राममा द भोइस अफ नेपालसँगै हामी आएका छौँ। आशा छ तपाईँहरूले आज
लिम्बूहरूको मौलिक बाजागाजा च्याब्रुङसहित the voice of Nepal season 2 का विजेता राम लिम्बूलाई भव्य स्वागतको कार्यक्रम यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
आशा छ आउने दिनमा धेरैभन्दा धेरै माया दिनु होला र राम लिम्बूको चाँडै एल्बम पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
किराँतको चुम्लुङले उहाँको भव्य कार्यक्रम स्वागतको कार्यक्रम। सेड्युल लामो छ नि, अनि ढिला होला भन्ने
5 मिनट त हो एकछिन। त्यही त।
झापाभरि। त्यो हो, यस्तोले खान्छ कि पुरा र्याली लामो छ। यति बेला भद्रपुरमा उहाँको एकदमै भव्य स्वागत कार्यक्रम गरिँदैछ यहाँको चुम्लुङले कोच सँगसँगै विजेता राम लिम्बू।
ल अघि बढ, अघि बढ, अघि बढ।
यसरी साइड साइड गरेर साइड साइडदेखि लगाइदिनु। दादा आउनु न, आउनु। ला रोक्यो, एकैछिन फेरि रोक्यो, यस्तोले रोक्छ कि। यति बेला द भोइसका कोच प्रमोद खरेल र the voice of Nepal season 2 का हो, त्यही भएर चाहिँ
सरासर गरिदिनु, सरासर।
राम लिम्बूलाई भव्य स्वागतको कार्यक्रम यहाँ गरिँदैछ भद्रपुरमा।
हजुर।
राम लिम्बूका सपोर्टरहरू, समर्थकहरू, दर्शकहरूले उहाँलाई सम्मान ठाउँ ठाउँमा रोकेर सम्मान गर्दै हुनुहुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद सबैजना।
र यति बेला यो भद्रपुरदेखि तल
विकास
ठाउँ ठाउँमा यसरी नै आज दिउँसोभरि आफ्नो जिल्लाभरि र्यालीको कार्यक्रम गरे अनुसार यसै बिचमा ठाउँ ठाउँमा रहेका सपोर्टरहरू कुन ठाउँ हो त दाइ? कुन ठाउँ?
हिमाली
हिमाली। यति बेला हामी प्रमोद खरेल, कोच प्रमोदको गाउँ जाँदैछौँ, हिमाली तर्फ।
पढेको स्कुल पनि नजिकै छ।
उहाँले पढ्नुभएको स्कुल पनि यहाँ नजिकै रहेछ कोच प्रमोद खरेलद्वारा होइन। र यति बेला ठाउँ ठाउँमा यसरी सपोर्टरहरू, उहाँको समर्थकहरू भेला भएर उहाँलाई सम्मानको कार्यक्रम गरेको छ। हो, यो झन्डा यहीँ राखौँ हौ, यो झन्डा यहीँ राखौँ न, राम्रो देखिन्छ।
सबैलाई धेरै धेरै धन्यवाद।
हामी चाहिँ thank you भूमिका बहिनीलाई,
ल रामको काका
यति बेला हामी भोइस अफ नेपाल सिजन 2को विजेता राम लिम्बूलाई लिएर हामी अगाडि बढिरहेको छौँ र यति बेला हामीसँग टिम प्रमोदका कोच प्रमोद पनि हामीसँग हुनुहुन्छ र हामी चोकमा छौँ र यति बेला यो हिमाली चोकमा समर्थकहरूले राम लिम्बूलाई लगायत हाम्रो कोच प्रमोदलाई सबैलाई स्वागत गर्दै गरेको अवस्था रहेको कुरा म जानकारी गराउन चाहन्छु।
झन्डा लानु पाइँदैन, हालिदिन्छु है। रिटर्न आउँछ, रिटर्न आउँछ। एउटा यही कुरा कमी थियो क्या। कस्तो लागिरहेछ
The Voice of Nepal season 2 का विनर र the Voice of Nepal season 2 का कोच प्रमोदलाई लिएर हामी बनियानी जाँदैछौँ। यति बेला
प्रमोदको आफ्नो जन्म ठाउँ, जन्मघर बनियानीमा हामी आएका छौँ। यहाँ एकदमै भव्य स्वागतको कार्यक्रम गरिएको छ। भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बूलाई गृहजिल्लामा उहाँलाई भव्य स्वागतको कार्यक्रम राखिएको छ। र यति बेला कोच प्रमोदको गाउँ बनियानी झापामा हामी छौँ, जहाँ चाहिँ यहाँ स्वागत सम्मानको कार्यक्रम उहाँलाई राखिएको छ।
हामी देख्न सक्छौँ बनियानीको यो चोकमा भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बू सहित टिमको प्रमोद खरेलज्यू आइसक्नु भएको छ। अनुरोध गर्न चाहन्छु गाउँपालिका अध्यक्ष आदरणीय श्री अन्जर आलमज्यूलाई खाता ओढाएर टिम कोच प्रमोद खरेल र भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बूलाई बनियानीमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बनियानीमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोच प्रमोद र रामलाई एकैसाथ सम्मान गरिँदैछ।
त्यसै गरी वार्ड नम्बर 6 वार्ड अध्यक्ष आदरणीय श्री कुलबहादुर अङ्कलज्यूलाई पनि खाता उडाएर टिम कोच प्रमोद खरेलज्यू र भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बूज्यूलाई अबिर र खाता लगाएर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कोच प्रमोदको गाउँ हो यो बनियानी।
आमा के अरे भाउजू आउनु न।
त्यसै गरी हामी देख्न सक्छौँ बलियानी युवा परिवार अध्यक्ष आदरणीय श्री हरिबस्नेत चट्टानज्यूलाई पनि टिम कोच प्रमोद खरेल साथै भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बूज्यूलाई अबिर र खाता ओढाएर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यति रमाइलो भइरहेछ है, एकदम धेरै खुसी लाग्यो मलाई होइन। अनि त्यसै गरी प्रमोद सरले मलाई यति राम्रो कोचिङ दिनुभयो। उहाँले मलाई यो बनियानी टिम पनि बनाउनु शुभकामना अनि उहाँले मलाई पनि सिल्भर मेडल दिनुभयो।
र आज त्यही मौकाले गर्दा विजेता हुन सफल भए। त्यसको लागि प्रमोद सरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
हेलो सुख भाइ,
सम्पूर्ण यहाँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँ यति धेरै दिनुभयो, यति धेरै हामीलाई साथ दिनुभयो, त्यसको कारणले गर्दा आज हामी विजेता भयौँ।
हामी यहाँ बनेनी लुगा बनेनीबाट फर्किन आँटेको छ, तपाईँहरूलाई त जानकारी भएन होला नि, मैले फेसबुकमा हालेको थिएँ।
त्यसको लागि सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much.
ला फेसबुकमा हालेको थिएँ त, 56 57 सेयर भएको थियो, हेर्नु भएन?
र यहाँ स्पेसली अब आफ्नो गाउँ, आफ्नो ठाउँमा, आफ्नो होम टाउनमा आएर यो विजय उत्सव मनाउनु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ।
ए सन्चो नभएको हो?
र सबैजनालाई जतिले यो साथ माया दिनुभयो सबैको लागि धन्यवाद। र आइन्दा पनि हामीले यो विजय उत्सव प्रमोदलाई हामीले आफ्नो यो बनेनीमा लिएर आउनु पाउँदा हामी पनि एकदमै खुसी भएको छौँ।
ए हुन्छ लुगा, पछि हामी त भेट भइहाल्छ नि लुगा। यहाँ अब बनेनी कार्यक्रम सकेर फर्किन आँटेको लुगा।
Thank you so much.
अब फर्क्यौँ हामी, अब प्रमोदको अन्तिम अब केही शब्दहरू छ, अब सक्यौँ अनि हामी फर्क्यौँ।
यहाँको साथ, यहाँको माया बनेनीवासीको तर्फबाट भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि। र thank you.
फेरि
अब हामी यहाँबाट हल्दीबारी हुँदै,
वाइवाई भएको
87, 87 उता
बिचनेट हुँदै हामी दुधे गाउँपालिकातिर जानुपर्छ। र दुधे ठाउँमा प्रमोद धेरै धेरै धन्यवाद।
त्यस्तो नि सुख भाइ, फेरि आज दुधे गाउँ पनि छ क्या प्रमोदको कार्यक्रम पनि छ।
र सम्पूर्ण बनेनीवासीलाई धेरै धेरै धन्यवाद। Thank you.
ए ल ल, तपाईँ आउनुहुन्छ? ए ल ल लुगा, फेरि भेटौँ न ल, तल्लो क्षेत्र आउँदा म निस्किन्छु लुगा ल। म थाहा पाउनु भएको होला यतातिर हुनुहुन्छ होला भनेर सोच सम्झेँ। ल लुगा ल। ल हस्।
भोइस अफ नेपाल, झापाको शान, नेपालको शान, हामी सबैको शान राम लिम्बू, साथमा उहाँका गुरु प्रमोद खरेल, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार प्रमोद खरेल हाम्रो बिचमा आइसक्नु भएको छ। त्यसर्थ तपाईँहरूले गडगडा तालीको स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आदरणीय गायक, सुप्रसिद्ध गायक प्रमोद खरेललाई यो गरिमामय कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउनको लागि हार्दिक अनुरोध गर्दछु। अनि भोइस अफ नेपालका हाम्रा चर्चित विजेता गायक राम लिम्बूलाई संयुक्त रूपमा यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन सम्पूर्ण जनसमुदायमा अनुरोध गर्दछु। धन्यवाद।
यति बेला the voice of Nepal season 2 का विजेता राम लिम्बू र the voice of नेपालका कोच प्रमोद खरेल हुनुहुन्छ र यो विभिन्न सांस्कृतिक कार्यक्रमको बिचमा उहाँहरूलाई सम्मान गरिँदैछ।
ल धन्यवाद केलानलाई।
पृथ्वीनगर झापामा उहाँहरूको सम्मानको कार्यक्रम रहेको छ।
उपस्थित
धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार सेवारो भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद हामीलाई यति धेरै सम्मान, यति धेरै स्वागत गरिदिनु भएकोमा। सम्पूर्ण यहाँ जतिजना पनि एक एकजना सबै यहाँ मान्यजनहरू हुनुहुन्छ, त्यसै गरी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैजनालाई नमस्कार भन्न चाहन्छु। र आज हामी यहाँ प्रमोद सर र म झापा आएका छौँ र हामीले साथसाथै द भोइस अफ नेपालको उपाधि पनि जितेका छौँ। त्यसको लागि तपाईँहरू सबैजनाले एकदमै धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, हामीलाई एकदमै धेरै सहयोग गरिदिनु भयो। त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि हामीले यहाँ द भोइस अफ नेपालको ट्रफी पनि लिएर आएका छौँ। सो यो सबै तपाईँहरूको मायाको कारणले गर्दाखेरि हो। अनि धेरै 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 धन्यवाद छ।
Thank you. यहाँ सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ, हाम्रो माननीय बसन्तजी हुनुहुन्छ र अरू सबै दिग्गज व्यक्तित्वहरू, यहाँ उपमेयरज्यू, यहाँ सबै राजनीतिक नेतृत्व र समाजसेवी सबै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष आज हामी यो एउटा फेरि यस्तो चाहिँ हाम्रो फेस्टिभलको मुडमा पनि हामी आइपुगेको छ, एउटा संयोग पनि हो। हामी आजकै दिन यहाँ आइपुग्न पायौँ र धेरै ठाउँमा हामी शासक तङनाम मनाउँदै पनि हिँडिरहेको छौँ। अहिले हामी दुधे पनि पुग्दैछौँ र यो सबैजनालाई यो माया, यो साथको लागि टिम प्रमोदलाई सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो, राम लिम्बूलाई विजेता बनाइदिनु भयो र यो क्षणमा हामी सबै यो खुसी तपाईँहरूसँग सेयर गर्दै हिँडिरहेको छौँ। यस्तै साथ माया दिइराख्नु होला। Thank you so much सबैजनालाई। Thank you, thank you.
सबैजनालाई एउटा सानो लाइन गाना गाउन चाहन्छु है त। हामी यहाँ धेरै टाढा पुग्नुपर्ने छ, त्यही कारणले गर्दाखेरि हामी छिटो जानुपर्ने छ। र सबैजनाले मैले यो फाइनलमा अन्तिम प्रस्तुति दिएको थिएँ मुगलाना हेरेर जाँदैछु भन्ने, त्यही गाना थोरै गाउन चाहन्छु, सबैजनाले सँगसँगै गाइदिनुहुन्छ। मुगलाना हेर जाँदैछु सानो रेलै चढेर। सबैजना ताली बजाइदिनु। यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। Thank you so much, धेरै धेरै धन्यवाद सबैजना।
हुनुहुन्छ।
हल्दीबारी 4 स्थित बडाबारीमा हामी आइपुगेका छौँ र सम्पूर्ण स्वागत गर्ने टोलीहरूलाई हामी आयोजक परिवार धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हामी देख्न सक्छौँ यहाँनिर द भोइस अफ नेपालका विनर राम लिम्बू, त्यसै गरी आदरणीय गुरु टिम कोच हुनुहुन्छ प्रमोद खरेलजी पनि हामीमा आज हुनुहुन्छ। सो तपाईँहरूको माया, तपाईँहरूको हौसलाले राम लिम्बूले द भोइस अफ नेपालको विनर उपाधि प्राप्त गर्नुभएको छ र आउने दिनमा हजुरहरूले पनि अझै धेरै धेरै माया दिएर राम लिम्बूले अब निकै नै चाँडै आफ्नो व्यक्तिगत एल्बम पनि निकाल्ने उहाँले घोषणा गर्नुभएको छ र हामी उहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
केही क्षणको निमित्त म यो ब्याचमा आमन्त्रण गर्न चाहन्छु प्रमोद खरेल। त्यस्तै the voice of Nepal season 2 का विनर राम लिम्बू हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि म यो ब्याचमा आमन्त्रण गर्न चाहन्छु।
The voice of Nepal season 2 का विजेता राम लिम्बू र कोच प्रमोद खरेललाई यति बेला जलथलमा स्वागतको कार्यक्रम राखिएको छ।
हामीसँग अत्यन्तै समय कम छ।
लिम्बूको मौलिक बाजा च्याब्रुङ, कलश, बत्तीसहित उहाँलाई सम्मान गरिँदैछ।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी चाँडोभन्दा चाँडो यहाँको कार्यक्रम सकेर फेरि हामी प्रस्थान गर्दछौँ। त्यसैले ढिलाइ नगरिकन सम्पूर्ण आदरणीय महानुभावहरूले उहाँहरूलाई स्वागत गरिदिनको निमित्त, माल्यार्पण गरिदिनको निमित्त, अभियात्रा गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
कोच प्रमोद खरेल।
नेपालका चर्चित गायक, नेपालका साङ्गीतिक नक्षत्र प्रमोद खरेलजी हामीमाझ हुनुहुन्छ। उहाँलाई यो अगाडिसम्म ल्याइदिनको निमित्त म शान्तिदीप युवा परिवार, शान्ति युवा परिवारका म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै राम लिम्बू हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि म क्रमगत रूपले उहाँलाई म सम्मान गरिदिनको निमित्त म हार्दिक आग्रह गर्दछु। हामीमाझ यहाँ पत्रकार बन्धुहरू हुनुहुन्छ, त्यस्तै हामीमाझ आरजे बहिनी पनि हुनुहुन्छ। हामीसँग यति बेला हामी उहाँको सम्मान गरिरहेका छौँ, उहाँको अभियात्रा गरिरहेछौँ र विशेष गरेर शान्ति युवा परिवारका सम्पूर्ण महानुभावहरूलाई यो आजको यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर हामी फेरि अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँहरूको सम्मान गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। शाश्वत तुङदान 2076को शुभ अवसर पारेर शान्ति युवा परिवारद्वारा शाश्वत तुङदान 2076को कार्यक्रम यहाँ रहेको र आज बेलुका यहाँ कार्यक्रम पनि रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति बेला हामी नेपालकै चर्चित रियालिटी सोका विनर कोच प्रमोद खरेल, त्यस्तै सिजन 2 का विनर राम लिम्बूसँग छौँ र यति बेला स्थानीय वासीहरूबाट उहाँलाई अभिनन्दन नमन गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई छोट्याएर अब हामी अगाडि बढ्नुपर्ने रहेकोले गर्दा सम्पूर्ण महानुभावहरूलाई चाँडोभन्दा चाँडो अभिनन्दन गरेर यो कार्यक्रमलाई टुङ्ग्याइदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बू यति बेला आफ्नो घरमा प्रवेश गरेका छन्। घरमा स्वागतको लागि राखिएको छ। यो चाहिँ रामको घर रहेको छ। यहाँनिर स्वागत गर्नको लागि, भव्य स्वागतको लागि धेरैजनाको यहाँ उपस्थिति रहेको छ। The voice of Nepal season 2 विजेतापछि पहिलोपटक राम यति बेला आफ्नो घरमा आएका छन् र उहाँलाई स्वागतको लागि सबैजनाको यहाँ उपस्थिति रहेको छ। वाह,
यति बेला झन्डा फरफराइराख्नु भएको छ राम लिम्बूको फ्यानहरूले होइन।
राष्ट्रिय
राम लिम्बूलाई चाहिँ विशेष गरेर आज उहाँको घरमा चाहिँ
the voice of Nepal season 2 विजेता राम लिम्बू आफ्नो घरमा, साथमा उहाँको कोच हुनुहुन्छ प्रमोद खरेल।
रामलाई यति बेला घरमा
पहिले यता यता, पहिले यता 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 आमा, गुरु हो उहाँको गुरु हो। रामको ठ्याक्कै हजुरआमा है, मेरो आमा।
रामको हजुरआमाले
नुबा बोक्से मेते, यम्बा बोक्से मेते।
हजुर
यो चेलीलाई पनि लगाइदिनु।
रामको बोजू
फ्याल न, अनि कहाँ ढिलो गर्ने आएको, यतिखेर पो फ्याल्छ हौ। ल ल ल ल ल
पुष्पगुच्छाद्वारा राम र उहाँको कोचलाई
गुच्छाले यति बेला स्वागत सम्मान गरिरहेको छ।
ल ल ल भयो ल लो। अब यहाँ ढिला।
यो चाहिँ कोच प्रमोद
चर्चित गायक, देशका धुमधुमी हाम्रा आदरणीय गायक प्रमोद खरेल आइसक्नु भएको छ हाम्रो स्टेजको अगाडि। त्यसै गरी भोइस अफ नेपाल 2 सिजन 2 का विजेता राम लिम्बू हाम्रो माझमा आइसक्नु भएको छ। तालीद्वारा स्वागत गरौँ हामी सबैले। हामी माझ भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बू, त्यसै गरी उहाँका कोच भइसक्नु भएको छ। दुवैलाई हामी तालीद्वारा स्वागत गरौँ। हामी माझमा आइसक्नु भएको छ। अब हामी धेरै विलम्ब नगरिकन उहाँहरूलाई यो स्टेजमा निमन्त्रणा गर्नेछौँ र दुईटा कुर्सी यो स्टेजमा राखिदिनु हुनको लागि उहाँ हार्दिक अनुरोध गर्दछु। नितेश खरेल सर, हामी तालीद्वारा स्वागत गरौँ। सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी उहाँहरूलाई तालीद्वारा स्वागत गरौँ। हामी माझमा।
चाहिँ द भोइसका कोच र विजेता बिर्तामोडमा
के छ खबर?
एकदम ठिक छ। बिर्तामोडमा यति बेला the voice of Nepal season 2 का विजेता राम लिम्बू र उनका कोच प्रमोद खरेल सँगसँगै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नका लागि यहाँ यति बेला च्याब्रुङ सहितको टोली हामी देखिरहेका छौँ। किराँत खुम्चुङलुङ बिर्तामोडको यो समुदायको किराँत खुम्चुङलुङ बिर्तामोडले च्याब्रुङ सहित उहाँहरूलाई र यति बेला चाहिँ top 4 finalist the voice of Nepal season 2 का विकास लिम्बू पनि यति बेला जोइन भएका छन्। तिनैजनालाई एकैसाथ च्याब्रुङ र झ्याम्टासहित यति बेला सिजन 2 विजेता र कोच अनि विकास लिम्बूलाई राम लिम्बू यति बेला आफ्नो समर्थकलाई लिएर रिङमा। भोइस अफ नेपाल सिजन 2 विजेता राम लिम्बू, टप 4 फाइनलिस्ट विकास लिम्बूको हकमा यहाँ कार्यक्रम पनि भइरहेको छ। भव्य स्वागत गरेको छ किराँत याक्थुङ चुम्लुङ बिर्तामोड। यति बेला चाहिँ यही स्पटमा हामी आएका छौँ जहाँ चाहिँ the voice of Nepal season 2 का विजेता राम लिम्बू, टप 4 फाइनलिस्ट विकास लिम्बू र कोच प्रमोदलाई हामी देखिरहेका छौँ। एकदमै भव्य स्वागत यहाँ भइरहेको छ। अघि देखिरहनु भएको छ इन्ट्रान्स एकदमै राम्रो, सबैजना लिम्बू वेशभूषामा गहनामा सबैजना उहाँका समर्थकहरूले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। लिम्बू वेशभूषा तथा गहनामा सजिएका समर्थकहरू हामीले देख्दैछौँ यति बेला। The voice of Nepal season 2 विजेता
र हामी राम लिम्बू, प्रमोद खरेल र विकास लिम्बूलाई हामीले स्वागत गरिरहेछौँ। तालीले स्वागत गरिदिनु होला।
तपाईँलाई थाहा छ the voice of Nepal season 2 को विजेता बन्न सकेको छु। त्यो बन्नु भनेको सबै तपाईँहरूको माया, तपाईँहरूको एउटा एउटा अमूल्य भोटको कारणले गर्दाखेरि हो। त्यसकारण तपाईँहरू सबैजनालाई हृदयबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। आउँदो दिनमा पनि यस्तै माया, यस्तै प्रेरणा दिनु होला भन्न चाहन्छु। र त्यसै गरी मेरो आदरणीय कोच, मेरो गुरु प्रमोद सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको स्टिलले गर्दाखेरि आज म विजेता हुन पुगेँ। अनि त्यसै गरी यहाँ मेरो सोल्टी पनि हुनुहुन्छ विकास, विकास पनि फाइनलिस्ट यानि कि विजेता नै हो। उहाँलाई पनि एकदमै धेरै अबको म्युजिकल करियरमा होइन हामी सँगसँगै अघि बढ्छौँ भनेर भन्न चाहन्छु। र तपाईँहरू सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद राम भाइ। यसपछि दुई शब्द राखिदिनु हुन म विकास लिम्बूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोड झापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो सम्मान पत्र जुन चाहिँ हामीलाई एउटा सम्मान स्वरूप प्रदान गर्नुभएको छ, यो सम्मान पत्रको चाहिँ हामी जहिले पनि कदर गर्नेछौँ। हामी सम्पूर्ण हामी अहिले जति पनि आएका छौँ सोल्टी अनि हाम्रो आदरणीय सर प्रमोद सर र यहाँहरू सम्पूर्णलाई हाम्रो चासोक माङ्नाम उधौली पर्वको चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र जतिजनाले चाहिँ भोट गरेर साथ दिएर हाम्रो राम सोल्टीलाई विजेता गराउनु भयो, हजुरहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र मलाई पनि जति पनि हजुरहरूले साथ सपोर्ट दिनुभयो यसको लागि पनि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि यस्तै साथ सपोर्ट मायाको अपेक्षा पनि गर्दछु। Thank you so much.
धन्यवाद। यसपछि आफ्नो दुई चार शब्द राखिदिनु हुन राम भाइका गुरु अथवा नेपालका चर्चित गायक प्रमोद खरेललाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हो, नमस्ते। किराँत याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोड अनि यो प्रोग्राम आयोजना गरिदिनु भएकोमा हामी बिहान 9 बजी एयरपोर्ट ओर्लिएर हामी झापा घुमिरहेको छौँ र मेरो आज खास व्रत हो, तर म सँगसँगै सबैको व्रत भएको छ आज, किन हामी यति धेरै फ्यानहरू, यति धेरै शुभचिन्तकहरूले त्यहाँ यति कुरिरहनु भएको छ।
र यति धेरै साथ सहयोग माया दिनुभयो बाटो बाटोमा, हामी एकदम खुसी छौँ। र अहिले हामी यो एउटा मायाको लागि यहाँबाट धेरै धेरै आभारी छौँ। र एउटा रियालिटी सो, एउटा वर्ल्डकै एउटा सिङ्गिङ नम्बर 1 रियालिटी सोमा यसरी हामीलाई स्पेसली टिम प्रमोदलाई विजय बनाइदिनु भयो, राम लिम्बूलाई अनि विकास लिम्बूलाई फाइनलसम्म पुर्याइदिनु भयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै। र यो एउटा चाहिँ उधौली पर्वको शुभकामना सबैलाई सेवारो। अब हामी यहाँबाट दुधे पनि जाँदैछौँ। र thank you so much यस्तै मायाको लागि। Thank you, thank you.
हुन्छ, धन्यवाद। र सम्पूर्ण हामी नगर।